आज म यतानिर चिकन विङ्स बनाउन आँटेको छु। मैले चिकन विङ्स यसरी लिएर आएको छु। अनि चिकन विङ्समा चाहिँ तपाईँले बनाउनुको अगाडि यो मैले ब्ल्याक पेपर, हल्दी, नुन अनि जिन्जर गार्लिकको पेस्ट यसरी राखेको छु। यसरी हाल्नुपर्छ। सबैलाई यसरी मजाले मुसेर मुस्नुहोस्। अनि 15 मिनट्सको लागि म अब यसलाई साइडमा राख्छु। राखेको मासु 15 मिनट्स भयो। अब यसमा म कर्नफ्लोर हाल्छु। कर्नफ्लोर हालेर हामीले यसलाई मिक्स गर्ने। कर्नफ्लोर हालेपछि यसरी मजाले मुछ्नुपर्छ। अब हामीले यसलाई डिप फ्राई गर्नुपर्छ। यो भइरहेको जग्गामा अब म सस प्रिपेयर गर्नेछु। यो चिली पेस्ट, अलिकति कलरको लागि म यहाँनिर चिली पाउडर, सोया सस एउटा हिसाबबाट ल्याउँदैछु, तपाईँले पनि एक स्पुन जति हाल्नुहोस् सोया सस। अनि टमाटर केचप अलिकति, अनि अलिकति ब्ल्याक पेपर फेरि एड गर्छु, कम्ती मात्रामा, पिन्च अफ ब्ल्याक पेपर। कि फ्राई गरेको तेललाई अलिक कम्ती गरेर त्यसमा मैले यसरी सानो कटिङ गरेर राखेको गार्लिकलाई हाल्दैछु। लसुन यतिको भइसक्दाखेरि अघि बनाइरहेको पेस्टलाई यसरी हालिरहेको छु। यतिको पाकेपछि त्यसमा चाहिँ अलिकति कर्नफ्लावर पानीमा मिक्स गरेर हालिरहेको छु। यसरी सस पाकेपछि हामी अघि फ्राई गरेको विङ्स यसरी हाल्छौँ। चिकन विङ्स अब हाम्रो रेडी भयो। गार्निसको लागि म यो प्याजको साग हालिरहेको छु। ल, हाम्रो चिकन विङ्स रेडी भएको छ। अब तपाईँले पनि यसरी बनाएर खाइकन इन्जोय गर्नुहोस्। Thank you so much.